आज साताको अन्तिम कारोबार दिन बिहिबार साउन 15 गते 2082 साल। आज भने नेप्से 31.50 अङ्कले घटेर 2922.63 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने सुरुदेखि नै बजारमा आज सामान्य केही सेलिङ चलेको अवस्था थियो। लगभग 12:30 बजेतिर 2930 हाम्रो बलियो सपोर्टको रेन्जबाट हल्का रिभर्स हुने प्रयास गर्यो, तर 2950लाई ब्रेक गर्न नसकेपछि अन्तिमको आधी घन्टामा चाहिँ मार्केटमा अलि राम्रै फलसहित आज इम्पोर्टेन्ट सपोर्टलाई ब्रेकडाउन दिँदै क्लोजिङ दिएको अवस्था छ। अब 2930लाई ब्रेक गरिसकेको रिजनले गर्दाखेरि चाहिँ लगभग 2900को साइकोलोजिकल इम्पोर्टेन्ट सपोर्टको रेन्जलाई चाहिँ हामीले अहिलेको लागि एउटा बाउन्स ब्याकको पोइन्टको रूपमा चाहिँ हेर्न सकिन्छ। भोल्युम पनि अलिकति सामान्य गिरावट नै भएको छ र क्यान्डल पनि हेर्ने हो भने बियरिस मार्बुजो क्यान्डल हिजो पनि फर्मेसन भएको थियो र आज पनि सिनेरियो सेम नै छ। अब लगभग इन्ट्राडे ग्राफ त बेरिस मार्बुजो देखिँदैन, हल्का भोलाटाइल देखिन्छ, तर अल्टिमेटली क्यान्डल हेर्ने हो भने चाहिँ हिजो पनि इन्टायर इन्गल्फ गरिदियो पुरै बिल्डअपलाई र आज चाहिँ यो इन्टायर विकलाई नै इन्गल्फ गर्दै नेगेटिभ बनेको छ, जुन सर्ट टर्मको लागि हेर्ने हो भने चाहिँ त्यति सकारात्मक होइन। अब अहिलेको सिनेरियो हेर्दै गर्दाखेरि आगामी हप्ताको लागि आइतबार सोमबारतिर हामीले कस्तो स्ट्राटेजी बनाउँदा बेटर होला, 2900तिर बाइङको लागि हेर्दा बेस्ट हुन्छ अथवा अहिलेको लागि चाहिँ वेट एन्ड वाच नै बेस्ट हो त? इन्डिकेटरबाट के कस्तो सिनेरियो छ, साइकोलोजिकल्ली हामीले कसरी हेर्न सक्छौँ, सेक्टर वाइज र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकहरूमा के छ डिटेलमा चर्चा गरिहाल्छौँ। पहिला चाहिँ एकचोटि नेप्सेको समरी हेरौँ। लगभग आज 16 अर्बको कारोबार भएको छ भने 3 करोड 68 लाख फिर्ता सेयर कारोबार भएका छन्। 52वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने Nepal finance, TTL, CURBL, GIDBL, SAPDBL, Sindhu होइन, अधिकांश हाम्रो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ आज पोजिटिभ सपोर्टको लेभलमा कारोबार भएको छ भने 198वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि BEDC, MKHL, USHEC, SGHC, PMHBL यी कम्पनीमा आज सर्वाधिक गिरावट भएको छ र कुनै पनि कम्पनी आज अनचेन्जमा रहेको अवस्था देखिँदैन। टर्नओभरको हिसाबले हेर्ने हो भने एचआरएलमा सर्वाधिक टर्नओभर सहित कारोबार भएको छ, लगभग 1 अर्ब 33 करोडको कारोबार भएको छ। त्यसै गरी एनआरआइसी भयो, एचडिएल, शिवम र एलबिबिएल, एनआरआइसीको त 1:1 राइट सेयरको प्रस्ताव पनि भएको छ। ठिक छ। टप भोल्युम हेर्ने हो भने चाहिँ प्रभुको प्रमोटर सेयर, पिआरएसएफ, एचआइडिसिएलको प्रमोटर, एचआरएल र शिवममा आज सर्वाधिक भोल्युममा कारोबार छ। र यदि ट्रान्ज्याक्सनको हिसाबले हेर्ने हो भने सानवी, एचआरएल, शिवम, एसएसएचएल र एचडिएलमा आज सर्वाधिक ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङ भएको देख्न सकिन्छ। लगभग 1,68,000 ट्रान्ज्याक्सन भएको छ भने 318वटा स्क्रिपको कारोबार भएको छ। ओभरअलमा बजारको मार्केट क्यापिटलाइजेसन 50 खर्बको आसपास टच गरेर चाहिँ अहिले 48 खर्ब 76 अर्बमा चाहिँ रोकिएको अवस्था छ। अब अहिलेको लागि हेर्ने हो भने लगभग 46 खर्बतिरको एरिया चाहिँ एकदमै बलियो सपोर्ट हुन्छ हाम्रो लागि। त्योभन्दा माथिको त अहिलेको लागि प्राइस एक्सनकै हिसाबले क्यापिटलाइजेसनको बेसिसमा हामीले सपोर्ट त्यस्तो डाइरेक्टली क्रिएट गर्न पनि अलि चाहिँ मिल्दैन होइन, ऱ्यासनल्ली हेर्ने हो भने। त्यही पनि यदि अब क्यापिटलाइजेसनलाई हेर्छु भन्ने हो भने लगभग 45-46 खर्बको एरियालाई चाहिँ हेर्दा बेटर नै भयो। ल ठिक छ, अब हामी एकचोटि प्राइस एक्सनबाट हेर्ने हो भने त अघि नै चर्चा गरि नै हाल्यौँ, हिजो बियरिस मारुको छु आज पनि। र यो जुन हाम्रो एकदमै भर्टिकल एउटा च्यानल छ यसलाई चाहिँ यसभित्रै इन्ट्री गरिसकेको चाहिँ हामीले देख्न सक्छौँ। अब अहिलेको लागि चाहिँ 2900 नै हुन्छ हाम्रो लागि बलियो सपोर्ट। अब त्यसमा कस्तो रियाक्सन दिन्छ त्यो अनुसारले हामीले स्ट्राटेजी एमेन्ड गर्नुपर्ने देखिन्छ। र आजभन्दा लगभग 3-4 कारोबार दिन अगाडि जुन सेल सिग्नल आएको थियो यहाँनिर, त्यसपछि अलिअलि केही बाउन्स ब्याकको प्रयास चाहिँ भयो, तर असफल भएर आज फेरि पनि झनै ठुलो क्यान्डल साइजमा चाहिँ आज हाइकनेसीमा नेगेटिभ क्यान्डल फर्मेसन भइसकेको छ, जुनले चाहिँ अर्ली सेल सिग्नल जेनेरेट गरेको हामीले देख्न सक्छौँ। भोल्युम पनि कमजोर छ, यो पनि अहिलेको लागि अलिकति ख्याल गर्नुपर्ने विषय चाहिँ हो। लगभग 25-26 अर्बको भोल्युम आइसकेको थियो भने अहिले हामी 10 अर्ब भोल्युम कममा छौँ है। रिसेन्टली 3-4 दिनमै हेर्ने हो भने भनेको लगानीकर्ताहरू बेचिसकेपछि चाहिँ रिइन्ट्री गर्न अलि खोजिरहेको छैनन्, रिइन्ट्रीको लागि वेट एन्ड वाचमा छन् भन्ने सिनेरियो चाहिँ बुझ्न सकिन्छ। त्यसरी हेर्न पर्यो। ठिकै छ, ल नर्मल क्यान्डलमै जाउँ हामी र इन्डिकेटरमा के कस्तो सिनेरियो छ त एकचोटि चर्चा गरिहालौँ। आजको फलपछि त लगभग धेरै सर्ट टर्म इन्डिकेटरमा पनि केही परिवर्तन चाहिँ आएको हुनुपर्छ। जस्तो 5 डेज एमएमा हिजै ब्रेकडाउन दिइसकेको थियो, आज कन्फर्मेसन सेल सिग्नल भ्यालिड नै भएको अवस्था हामीले पाउन सक्छौँ। मुभिङ एभरेज 5 डेजबाट हेर्ने हो भने सर्ट टर्मको बाई सेल डिसिजनको लागि चाहिँ अल्टिमेटली हामीले यो इन्डिकेटर हेर्छौँ र अहिलेको सिनेरियोमा सेलिङ इन्डिकेसन चाहिँ भ्यालिड हामीले पाउन सकिन्छ। र अहिलेको लागि अब यदि पिपटबाट हेर्ने भने योभन्दा अघिल्लो मन्थको सपोर्टको रेन्जलाई चाहिँ हामीले अहिलेको सपोर्ट मानेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो हिसाबले 2950को एरिया हाम्रो लागि एकदमै बलियो सपोर्टको रेन्ज थियो। लगभग हिजै ब्रेकडाउन त भइसकेको थियो होइन, त्यही पनि अहिलेको एकदमै बलियो सपोर्ट चाहिँ ब्रेक गरिसकेको छ। त्यो हिसाबले R1 को एरिया भनेको लगभग 2900को पेनेट्रेसनको एरिया नै अबको लागि हाम्रो अर्को सपोर्ट छ। तर फर्स्टमा चाहिँ हामीले पिभट भन्दा पनि साइकोलोजिकल अथवा नेक लाइन एउटा इम्पोर्टेन्ट पिओसीको रेन्जलाई हेर्दाखेरि चाहिँ 2900 अथवा 2890 यो रेन्ज नै बलियो सपोर्ट छ। त्यो भत्केको केसमा मात्रै हामीले R1 अथवा R3 को रेन्जलाई चाहिँ हेर्दा बेटर हुन्छ त्यो हिसाबले है। विशेष गरी अहिलेको लागि 2900 ब्रेकडाउन दिएको खण्डमा चाहिँ 2870तिरको एरिया अर्को सपोर्ट छ, यसरी चाहिँ हामीले हेर्दा बेटर हुन्छ। बुलिङ्गर ब्यान्ड हेर्ने भने अप्पर ब्यान्डलाई छोडेको क्लियर कट इन्डिकेसन आइसकेको छ। अब अहिलेको बेलामा त सेलिङ इन्डिकेसन नै देखिन्छ है। टेक्निकल्ली हेर्ने हो भने प्रष्ट रूपमा 3-4 दिन अगाडिदेखि नै चर्चा गरिरहेका छौँ, प्रष्ट सेलिङको इन्डिकेसन छ। ब्रेकआउट दिएको खण्डमा रिइन्ट्रीको स्ट्राटेजी थियो, दिएन, तलतिर झर्दैछ, बेटर भयो, त्यतिखेर बेचेर क्यासमा छौँ भने अब चाहिँ कोल्याट्रल लोड गर्ने बेला चाहिँ हो कि जस्तो लाग्छ। अब तयारी अवस्थामा चाहिँ रहनु पर्यो बाइङको लागि, किनभने 2900मा रिभर्सल आउँछ भने इन्ट्री गरेर रिटेस्टमा चाहिँ फेरि सेलिङ यो 3000तिरको एरियाको टार्गेट राखेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। होइन ब्रेकडाउन दिएको खण्डमा ठिकै छ। अब 2850तिरको एरिया अथवा 2860 जुन यहाँनिर चाहिँ यो एउटा नेकलाइनको एरिया अथवा यो ग्यापको रेन्ज छ, लगभग 2870को रेन्ज जुन अघि पनि हामीले चर्चा गऱ्यौँ एउटा पिओसी, यो रेन्जको लागि चाहिँ हामीले सपोर्टको लागि चाहिँ हेर्न सक्छौँ। डन चेन हेर्ने हो भने चाहिँ अप्पर च्यानललाई छोडिसकेको छ, क्लियर कट सेलिङ इन्डिकेसन हामीले डन चेनबाट पनि पाउन सक्छौँ। इचिमोकु पनि अलिकति साँगुरिन खोजेको जस्तो सिनारियो देखिन्छ, तर यो भनेको मिड टर्मको लागि हेर्छौँ, अहिलेसम्म ठिकै छ। इएमए क्रस हेर्ने भने चाहिँ हाम्रो यो 20 डेज एमए अथवा सिग्नल लाइनले ब्रेकडाउन दिइसकेको छ र भित्र इन्ट्री गरिसकेको छ। जुन 5 डेज एमएको सेल सिग्नल सुरुवाती ल अब चाहिँ सेलिङको लागि चनाको हुनु पर्यो है, अल्टिमेट फाइनल एउटा इन्डिकेसन जस्तो होइन एमएबाट आइसकेको थियो र त्यो चाहिँ भेलिड गर्ने काम हाम्रो इएमए क्रसबाट हामीले पाउन सक्छौँ। अब होइन म त्यो क्रस ओभर नै वेट गर्छु, होइन सेल सिग्नलकै वेट गर्छु भन्ने हो भने चाहिँ अलिकति लेट हुनसक्छ है सेलिङको लागि चाहिँ। प्रफिट छ भने ठिकठाक प्रफिटमा चाहिँ अब अलिकति राम्रै सपोर्टको नजिक छौँ, सेले अब 2900को रेन्जलाई हेर्दा पनि भयो, वेट गर्दा पनि भयो, होइन भने हल्का स्पाइकमा सेल गरेर ब्रेकआउटमा रिइन्ट्रीको स्ट्राटेजी नै बेस्ट हुनसक्छ है। त्यो हिसाबले हेर्न पऱ्यो इएमए क्रसबाट हेर्ने हो भने चाहिँ। अल्टिमेटली मोमेन्टम त ठिकै छ भनौँ, त्यस्तो नकारात्मक पनि भनिहाल्न चाहिँ मिल्दैन अहिलेकै अवस्थामा चाहिँ। 2900लाई कस्तो रियाक्सन दिन्छ त्यसपछि मात्रै हामीले चाहिँ फर्दर हेर्न पर्ने हुन्छ। ल ठिक छ, बुलिङ्गर ब्यान्ड हामीले अघि नै चर्चा गरिसकेका छौँ। एकचोटि एमएसिडी चाहिँ हेरिहालौँ आजको के छ त। एमएसिडीमा त लगातार लाइट ग्रिन क्यान्डल फर्मेसन हाम्रो यही दिनदेखि नै क्रिएट भइरहेको हो। यही दिन नै हामीले सेलिङको पनि चर्चा गरिसकेका छौँ र अल्टिमेटली अहिले त अब भेलिड भएर पनि अब लगभग क्रसओभर नै लगभग इन्टरसेक्ट नै हुने बेला भइसकेको छ है एमए लाइन र सिग्नल लाइन पनि। त्यो हिसाबले अब यसमा त क्लियर कट सेलिङकै अवस्था चाहिँ देखिन्छ है। हिस्टोग्रामको क्यान्डलको साइज नै हेर्ने पनि एकदमै श्रिङ्क भइसकेको छ, त्यो हिसाबले हेर्नु पर्यो। ल ठिक छ, अब एकचोटि आजको आरएसआई पनि चेकआउट गरिहालौँ होइन, के छ त। जस्तो आजको आरएसआईलाई हेर्ने हो भने चाहिँ हामी 64को आसपासमा आइसकेका छौँ। 60को रेन्जको हामीले हिजो चर्चा गरेका थियौँ। 60को रेन्जतिरबाट चाहिँ स्लाइटली बाउन्सको सम्भावना छ, जुन ठ्याक्कै 2900को एउटा एकदमै इम्पोर्टेन्ट पिओसीको चाहिँ यहाँनिर फर्मेसन भएको छ है। 2900तिरबाट एउटा रिभर्सलको इन्डिकेसन हामीले आरएसआईबाट पनि पाउन चाहिँ सक्छौँ। त्यो हिसाबले अलिकति चनाखो हुनु पऱ्यो। आइतबारतिर छ, अब चाहिँ एकदमै डराएर बेच्नको लागि अलिकति ढिला भइसकेको छ, हेरेर वेट गरेर चाहिँ डिसिजन लिँदाखेरि एउटा बेटर हुन्छ जस्तो चाहिँ देखिन्छ है। त्यसरी हेर्न पऱ्यो। ल ठिक छ, अरू त अब राम्रै छ भनौँ होइन। अरू सिनेरियो त बेचेर बसेका छौँ भने चाहिँ किन्नको लागि रेडी हुनु पऱ्यो। त्यति नै हो आजको लगभग कन्क्लुजन हेर्ने हो भने चाहिँ बजारको। ल अब चाहिँ हामी एकचोटि सेक्टर वाइजतिर जाउँ, के छ त सेक्टोरियल डाटा। आज सेक्टरमा हेर्ने हो भने फाइनेन्समा केही सकारात्मक इन्डिकेसन छ, अरू सबै सेक्टरमा चाहिँ फल छ। त्यसमा पनि हाइड्रो पावर भयो, त्यसै गरी investment sector, life insurance, manufacturing, हाम्रो commercial bank, hotel and tourism, trading sector, यी सेक्टरमा चाहिँ अलिकति बढी गिरावट अथवा नेप्सेको औसत जति गिरावट भएको छ। अरू चाहिँ सामान्य नेप्सेको औसतभन्दा अलिकति कम गिरावट हामीले देख्न सक्छौँ है। विशेष गरी चाहिँ हाम्रो investment sector, trading sector, banking है, हाम्रो कमर्सियल ब्याङ्कमा चाहिँ अलिकति म्यासिभ नै फल हामीले देख्न सकिन्छ। ल अब एकचोटि सेक्टर वाइज डाटा नै हेरिहालौँ के छ त अहिलेको अवस्था। जस्तो सेक्टर वाइजमा हेर्ने हो भने चाहिँ हाम्रो सबभन्दा सुरुमा कमर्सियल ब्याङ्क हेर्ने हो भने ल अब कमर्सियल ब्याङ्कमा पनि clear cut sell signal generate भइसकेको हामीले पाउन चाहिँ सक्छौँ। हाम्रो स्ट्राटेजी अनुसारले यो ब्रेकआउट दिएको खण्डमा चाहिँ यहाँसम्मको टार्गेटको हामीले चर्चा गरेका थियौँ, तर बजारले ब्रेकआउट नै दिन सकेन। यो अघिल्लो रेन्जलाई चाहिँ हल्का प्रयास गर्यो तर नसकेर यही रेन्जमा विक फर्मेसन गरेर झरेको छ। त्यो हिसाबले अहिलेको लागि त क्लियर कट माथि प्रफिट बुकिङ गरेर बस्नु भएको छ भने वेट नै गर्नु होला। सामान्य केही फलको अझै पनि हामीले कमर्सियल ब्याङ्कमा सम्भावना चाहिँ देख्न सक्छौँ, त्यो हिसाबले हेर्नु पऱ्यो। अब अर्को आज वृद्धि भएको सेक्टर फाइनेन्समा के छ त हेर्ने हो भने चाहिँ सेलिङकै अवस्था अवसर हो जस्तो लाग्छ मलाई चाहिँ।
यसमा क्लियर कट हल्का स्पाइकमा सेल गर्ने, यो ट्रेन्ड लाइन ब्रेकआउट दिएको खण्डमा चाहिँ सेलिङलाई स्टप अथवा त्यसपछि चाहिँ रिइन्ट्री, त्यो स्ट्राटेजी चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। फाइनेन्समा चाहिँ एकदमै फ्रेस इन्ट्री बाइङको लागि चाहिँ अलिकति रिस्की नै छ है। होइन स्टप लस टाइट राखेर 2585को स्टप लस राखेर अगाडि बढ्छु होइन, एकदमै डिसिप्लिन भएर फाइनेन्सतिर अगाडि बढ्ने हो भने ठिकै छ, एउटा अपर्च्युनिटी हामीले पाउन सक्छौँ। तर इन्ट्री अलिकति रिस्की चाहिँ देखिन्छ किनभने बिल्डअप छ र लगातार लगभग 2730को एरियालाई नै यसले रेसिस्टेन्स बनाइरहेको छ। सिल्भर स्पाइकमा 2730तिर बेचेर क्यास फ्लोलाई चाहिँ होइन हाम्रो प्रायोरिटाइज गरिहाल्ने, ब्रेकआउट दिएको खण्डमा रिइन्ट्री चाहिँ बेस्ट हुनसक्छ, त्यसरी हेर्न पऱ्यो। र ठिक छ, अब अर्को हाम्रो हाइड्रो पावर सेक्टरमा के छ त एकचोटि चर्चा गरिहालौँ। आज हाइड्रोमा हेर्ने हो भने चाहिँ माथिल्लो रेसिस्टेन्सलाई चाहिँ मजाले मजाले रिजेक्सन दिएर तलतिर झरिसकेको छ। पेनेट्रेट गर्न खोज्यो सकेन, स्लाइटली केही लिक्विडिटीको पनि कमी चाहिँ हामीले देख्न सक्छौँ योभन्दा अगाडिको यदि एभरेजमा हेर्ने हो भने, र तलतिर झरिसकेको छ। त्यो हिसाबले लगभग लगभग 3700तिरको इन्डेक्ससम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ अहिलेको लागि। अब सेल सिग्नल चाहिँ माथि नै आइसक्यो हो र भेलिड चाहिँ क्लियर कट भइसकेको छ है। र बाइङ सेलिङको लागि हामीले चर्चा गरि नै रहेका छौँ। मुभिङ एभरेजलाई एकदमै हेर्नु होला, 5 डेज एमएको ब्रेकडाउन त्यस्तो देखिन्छ भने सेलिङको लागि अगाडि बढ्दा बेस्ट हुन्छ है। ल ठिक छ, अरू त अब एमएबाट एकदमै पोजिटिभ हामी देख्न सकि नै हाल्छौँ। Sorry, positive in the sense कि सेलिङ इन्डिकेसनको लागि चाहिँ क्लियर कट इन्डिकेसन छ भन्न चाहिँ खोजेँ है त। ल ठिक छ, अरू त अब राम्रै छ। अब जहिले फेरि यो 5 डेज एमए ब्रेकआउटतिर अगाडि जान्छ त्यसपछि चाहिँ यसै गरी इन्ट्रीको लागि हेर्दा बेटर हुन्छ। हिजो मात्रै सेल सिग्नल भेलिड भएको हो, सो अल्टिमेटली त्यस्तो बेच्न हतार भइसकेको छ, ढिला भइसकेको छ भन्ने पनि देखिँदैन। हल्का स्पाइक अझै पनि हामीले सम्भावना देख्छौँ 2900तिर, त्यो एरियामा सेलिङको लागि हेर्दा बेटर नै हुन्छ है। अल्टिमेटली हाइड्रोको लागि पनि हेर्ने हो भने चाहिँ। र के छ त अर्को लाइफ इन्सुरेन्स सेक्टरतिर जाउँ एकचोटि। लाइफ इन्सुरेन्समा पनि clear cut sell signal valid 3-4 दिन अगाडि नै भइसक्यो र मजाले अहिले तलतिर झरि नै रहेको छ। लगभग 13,600तिरको एरियालाई हेर्न पऱ्यो किन्नको लागि। हरेक सेक्टर हेर्ने भने अब सपोर्टको नजिक नजिक आएका छन्, माथि 3000 इन्डेक्सतिर बेच्नु भएको छ भने बाइङको लागि हेर्नु पऱ्यो कि हरेक सेक्टरको इन्डिकेसन नै त्यही नै छ। अब कोल्याट्रल लोड गरेर बस्नु पऱ्यो, त्यस्तो खालको अवस्था चाहिँ देखिन्छ। अझ सेक्टरमा के छ त आज हेर्ने भने हल्का रिजेक्सन हामीले देख्न सक्छौँ, नेगेटिभ क्यान्डल फर्मेसन भएको छ, भोल्युम पनि उच्च छ आज, अलिकति चनाको चाहिँ हुनु पऱ्यो। क्लियर कट ब्रेकआउट चाहिँ अहिले मान्न मिल्दैन, पेनिट्रेसन मात्रै हुनसक्छ। अहिलेसम्म पोजिटिभ नै छौँ। भोलिको अथवा आगामी कारोबार दिन आइतबारतिर चाहिँ यो एरियालाई ब्रेकडाउन गरिदिन्छ 2756लाई भने अलिकति प्रफिट बुकिङलाई नै बढी प्रायोरिटाइज गर्नुपर्ने चाहिँ देखिन्छ, अथवा स्टप लसतिर पनि अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ यदि 2700 भन्दा तलतिर जान्छ भने इन्डेक्स चाहिँ, त्यो चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो है त। ल अब एकचोटि माइक्रो फाइनेन्स हेर्ने भने त क्लियर कट सेल सिग्नल नै भेलिड हो, लगातार 3-4 दिनदेखि चर्चा गरिरहेका छौँ, अब सेल नै हो अहिले पनि हेर्ने हो भने। नन लाइफ इन्सुरेन्सतिर एकचोटि हेरिहालौँ, यसमा पनि सेल सिग्नल नै लगभग हामीले हिजो अस्ति जे चर्चा गरेका थियौँ सेलिङको लागि त्यही नै अल्टिमेटली भेलिड छ। त्यस्तो रिभर्सल केही देखिन्छ भने चाहिँ हामीले बरु फर्दर भोलिको भिडियोतिर चाहिँ चर्चा गरौँला है त। अब एकचोटि सेक्टर अब अरू त के छ र आजको एकचोटि हेरिहालौँ ल, अरू कुनै अरू सेक्टर छ भने चर्चा गरिहालौँ ल, होइन भने हामी स्टकतिर जान्छौँ। ल इन्भेस्टमेन्ट सेक्टर एकचोटि हेरिहालौँ। ल इन्भेस्टमेन्ट सेक्टरमा हेर्ने हो भने चाहिँ यसमा पनि सेल सिग्नल भेलिड छ है। यहाँनिर ब्रेकडाउन दियो, रिटेस्ट गरेर गयो, सकेन, झरेको छ। अल्टिमेटली हामीलाई यसमा सेल सिग्नल भेलिड भएको भनेको त 28 जुलाईमा हो र एउटा सेल सिग्नल स्पाइक दिएर तलतिर झरिसकेको छ है। त्यो हिसाबले अब होइन 115सम्म वेट गर्छु भन्ने भने वेट गर्दा पनि भयो, तर मेरो विचारमा लगभग सेल सिग्नल मजाले होइन ढिला भइसक्यो छ एक कारोबार दिनमा, त्यो हिसाबले हेर्दा भयो। इन्भेस्टमेन्टमा अल्टिमेटली सेलिङकै जोन देखिन्छ। भोल्युम एस्टिमेट मिटरबाट पनि हेर्ने हो भने लगभग 24% भोल्युम हाम्रो ultimately buying, sorry 76% volume हाम्रो अल्टिमेटली सेलिङतिरै देखिन्छ। ओभरअल डोमिनेन्स सेलरको साइडमा प्रष्टै देखिन्छ होइन, लगातार लगभग एक महिनादेखि नै हेर्ने हो भने, सो that momentum अलिकति बेटर छैन भन्ने देखियो, त्यसरी हेर्नु पऱ्यो। एकचोटि मोमेन्टम भनेपछि एमएसिडी पनि हेरिहालौँ। ल सेम नेप्सेको जस्तै यसमा पनि सिनारियो छ। ठ्याक्कै 27-28 जुलाईतिर चाहिँ हरेक सेक्टर स्टकमा चाहिँ सेल सिग्नल आएको थियो कि, त्यो हिसाबले ब्याक टेस्टिङ गरेर हेर्दा पनि हुन्छ। लगभग ठ्याक्कै नेप्से 3000तिर हुँदाखेरि चाहिँ मोमेन्टम अलिकति गिरावट भएको इन्डिकेसन आएको थियो। त्यसपछिको वृद्धि त अब सेलिङ नै हो है, सेल सिग्नल आइसकेपछिको वृद्धि भनेको त सेलिङ अवसर हो, त्यसरी हेर्न पऱ्यो।